दर्शक महानुभावहरू, म केशर ओली केआरके टाइम्सबाट यति बेला तपाईहरू समक्ष एउटा सन्देश, एउटा भिडियो ल्याएर आएको छु। 21 गते रातिबाट अविरल वर्षा देशभर भएको छ। विभिन्न स्थानमा भारी वर्षा भएको छ। यो वर्षाको समयमा देशभर विभिन्न किसिमका अप्रिय घटनाहरू पनि घटिरहेका छन्। दर्शक महानुभावहरू, नदीजन्य स्थानहरूमा नदीजन्य स्थानको बहाव बढिरहेको छ, त्यहाँ पनि विभिन्न किसिमको घटनाहरू घटिरहेको छ। विभिन्न मान्छेहरूको ज्यान समेत गइरहेको अवस्था छ भने विभिन्न ठाउँमा बाढी पहिरोहरू आइरहेको छ, सडकहरू अवरुद्ध भइरहेका छन्। यी अवस्थाहरूलाई हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू। र हामीले यति बेला कर्णाली प्रदेशको सुर्खेतमा घटेका विभिन्न घटनाहरूका बारेमा तपाईहरूलाई जानकारी दिने कोसिस र प्रयास गरेका छौँ। हिजो 22 गते घटेको घटना दर्शक महानुभावहरू, सुर्खेत जिल्लाको सिमता गाउँपालिकामा घटेको घटना हो यो। सुर्खेत र सल्यान बाट आएको नदी एक ठाउँमा जोडिएको छ र यो नदी जन्ने स्थानमा एउटा हाइस देख्न सक्नुहुन्छ। यति बेला हामीले यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। यो हाइस खोलामा बगिरहेको छ, यो सिमता गाउँपालिकामा पर्छ र खोलामा बगिरहेको अवस्थामा जेसिबीले उक्त हाइसलाई चाहिँ तानिरहेको अवस्था छ र माथि त्यो हाइसको माथि केही सामग्री जस्तो देखिन्छ दर्शक महानुभावहरू, र एकजनाले त्यो सामग्री चाहिँ पुर्याइरहनु भएको छ। हाइस जेसिबीको तलतिरबाट एकजनाले उक्त सामग्रीलाई चाहिँ लिइरहेको दृश्य देख्न सकिन्छ। उहाँ चाहिँ खस्नुभयो। हेर्नुहोस् दर्शक महानुभावहरू, हाइसबाट सामान पुर्याउँदा पुर्याउँदै खस्नुभयो र त्यो नदीमा पस्नुभयो। यद्यपि पनि हामीले पाएको जानकारी अनुसार उहाँ चाहिँ बाँच्न सफल हुनुभयो। उहाँको ज्यान चाहिँ जोखिममा थियो, उहाँ चाहिँ त्यहाँबाट उद्धार हुन सफल हुनुभयो। यसरी चाहिँ यो बर्सातको समयमा नदीजन्य स्थानमा गएर यसरी लापरवाही, आफ्नो लापरवाही गरेर आफ्नो ज्यान जोखिममा राखेर यस्ता किसिमका गतिविधि नगर्न पनि हामी दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ। यसै गरी आज 23 गते रातिदेखि नै, हिजो अस्ति रातिदेखि नै आजसम्म पनि पानी परिरहेको छ। आज दिनभर पानी परिरहेको छ। सुर्खेतको उपत्यका वीरेन्द्रनगर भित्रको केही जानकारी गराउने कोसिस र प्रयास गरेको छु। यति बेला हामी रिपोर्टिङमा निस्किएका थियौँ र देख्न सक्नुहुन्छ यति बेला सुर्खेतको यहाँ धुलियाबिट नजिकको यो दृश्य देखाइरहेका छौँ दर्शक महानुभावहरूलाई। हामीले धुलियाबिटदेखि माथितिर यो चोकदेखि साइडतिरको यो पुरा जमिन पानीले ढाकेको छ। यो डुबान जस्तो देखिन्छ, यो पुरै डुबान पर्ने स्थिति छ र पानी निकास हुन नसकेको अवस्था छ। यहाँ ढल निकास हुन नसकेको अवस्था छ र विभिन्न व्यक्तिहरूले यहाँ जेसिबी लगाएर यो ढल निकासका लागि पानी काटिरहनु भएको छ। यो घर को जग पुरै पानीले ढाकिरहेको छ। दर्शक महानुभावहरू, तपाईहरूले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो चाहिँ धुलियाबिटको यो वस्तुगत स्थितिका बारेमा तपाईँलाई जानकारी गरायौँ र हामी यहाँबाट हिँड्यौँ र हामी घुस्रा पुग्यौँ तल। यो इन्जिनियरिङ क्याम्पस, मध्यपश्चिम विश्वविद्यालय इन्जिनियरिङ क्याम्पसको साइटमा आएका छौँ। यति बेला यहाँ पनि जलमग्न भएको छ, खेत पुरै डुबेको छ पानीले। पुरै खेतलाई चाहिँ खेतका आलीहरू पनि देखिने स्थिति छैन। यहाँ विभिन्न ठाउँमा रोपाइँ समेत गरिरहेको अवस्था देख्न सक्छौँ। खेत पुरै पानीले डुबाएको छ। दर्शक महानुभावहरू, हामीले यो किसिमको स्थिति तपाईँहरूलाई देखायौँ। यसरी यो एउटा दृश्य देखाउन चाहन्छौँ। यो माथिबाट यसरी नदी, यो खोला बगेर आएको छ, आफ्नो स्थानबाट बगेर आएको छ। यहाँ कलभर्ट छ, यो रोड छ, हामी माथि छौँ र यो कलभर्टबाट यो खोला बगिरहेको छ र यो खोला चाहिँ आफ्नो बाटो तय गरेर जान सक्ने स्थिति छैन। यो चाहिँ उपत्यका समथर भएको हुनाले यहीँ पानी जम्ने स्थिति छ र यो पानी यहीँ जमेको छ। यो खोलाले पुरै यहाँ चाहिँ जमिन ढाकेको छ। र यति बेला अर्को दृश्य देखाउन चाहे, अर्को दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो घर हेर्नुहोस् त, यो पुरै यो वीरेन्द्रनगर नगरपालिका, यो घुस्रा रोड, यो इन्जिनियरिङ क्याम्पसको साइडमा रहेको यहाँ टावर छ। यो घर पुरै पानीले चाहिँ तोपिएको अवस्था छ। यो जग पुरै चाहिँ डुबेको छ। मान्छे आवत जावत गर्ने कुनै पनि स्थान छैन र यहाँ मान्छेलाई कुनै काम पर्यो भने घरदेखि निस्किने अवस्था छैन। मान्छे पुरै डुबेर तर्नुपर्ने स्थिति छ। मान्छे घरभित्र नै बसिरहन पनि सक्दैन। यो किसिमको स्थिति हामीले तपाईँहरू समक्ष देखाउन खोजेका हौँ। यो त रह्यो दर्शक महानुभावहरू घुस्रा रोडको ठाउँ। अब हामी अर्को स्थान देखाउन चाहन्छौँ। यति बेला हामी दर्शक महानुभावहरू वीरेन्द्रनगरको एरी चोक नजिक रहेको यो खोर्के खोलाको यो स्थिति देखाउन चाहन्छौँ। यो खोर्के खोला साइडतिर पनि पुरै पानी बगिरहेको छ। खोर्के खोला यति बेला ठुलो चाहिँ माध्यमबाट यहाँ पानी बगिरहेको छ, खोला बढेको छ। यो स्थिति यहाँहरूलाई देखाउन चाहे र यहाँनिर चाहिँ धेरै मान्छेहरूको बस्ती बसोबास भएको वीरेन्द्रनगर नगरपालिकाको धेरै बसोबास भएको स्थान यो खोर्के खोला मध्येको एक पर्दछ र यहाँ विभिन्न घरहरू छन्। यो खोलाको आर्रैबाट विभिन्न घरहरू बनिरहेका छन्। यो मैले यहाँहरूलाई देखाउन चाहे। खोला ठुलो छ र खोलाको छेउैबाट विभिन्न घरहरू बनिरहेका छन्। यो हामी मान्छेहरूको कमजोरी एउटा त्रुटि पनि हो दर्शक महानुभावहरू। हामीले खोलाको छेउैबाट ठुला ठुला घरहरू बनाइरहेका छौँ। यसले अहिले असर नगरे पनि हामीलाई दीर्घकालीन रूपमा ठुलो असर पर्नेछ दर्शक महानुभावहरू। यो किसिमको अवस्था छ। यसले अहिले असर नगरे पनि दीर्घकालीन असर गर्छ। हामीले उदाहरणका लागि काठमाडौँ सङ्घीय राजधानी काठमाडौँको अवस्था देख्न सक्छौँ। बागमती नदीको छेउछाउमा घरहरू बनिरहँदा विभिन्न किसिमका घटनाहरू घटे। सामाजिक सञ्जालमा उक्त घटनाहरूका बारेमा आइरहेको छ, यहाँहरूले पनि देख्नुभएको छ होला। यो किसिमको अवस्था वीरेन्द्रनगरमा भोलि बिहान चाहिँ बस्ती विकास हुँदै गर्दाखेरि देखिन सक्ने अवस्था छ। र अर्को कुरा चाहिँ हाम्रो अहिले बजार विस्तार हुने क्रममा अर्को घटना के घट्ने गरेको छ भने हामीले जताततै कङ्क्रिटै कङ्क्रिटका सामग्रीहरू, कङ्क्रिटै कङ्क्रिटको संरचनाहरू बनाउन थालेका छौँ। हाम्रो घर कङ्क्रिटै कङ्क्रिटबाट निर्माण हुन्छ। घरको आँगन पनि हामीले कङ्क्रिटबाट बनाएका हुन्छौँ। आँगन नजिकै रहेको नाला हुन्छ, त्यो नाला पनि हामीले कङ्क्रिटबाट बनाएका हुन्छौँ। पिच बाटो हुन्छ, त्यो पनि त्यसरी बनेको हुन्छ। र यस्तो हुँदाखेरि के हुन्छ भने आकाशबाट परेको पानी जमिन आस्न जान पाउँदैन र जमिन खण्डहर बन्ने, जमिन आस्नको पानी सुक्ने र सुक्खा मरुभूमिमा परिणत हुने जमिन हुन्छ। त्यसले गर्दा हाम्रो कुवाको पानी सुक्ने सम्भावना पनि उत्तिकै रहन्छ भने त्यसले गर्दाखेरि त्यो पानी आकाशबाट बर्खाको समयमा परेको पानी चाहिँ जमिन आस्न जान नपाएर एक ठाउँमा जाने र एक ठाउँमा गएर कहीँ न कहीँ त्यसले ठुलो असर पर्ने देखिन्छ। यसबाट सचेत रहनुपर्ने चाहिँ देखिन्छ। यति बेला खोर्के खोलामा खोला बढेको छ र खोला बढेको समयमा प्लास्टिक जन्य फोहोरहरू, सिसाजन्य पदार्थहरू, विभिन्न किसिमका फोहोरहरू विभिन्न व्यक्तिहरूले चाहिँ यहाँ फालिरहेको यो दृश्य, यो दुःखद दृश्य यहाँहरूलाई देखाउन चाहे। यो हामी मानवहरूको कमजोरी हो दर्शक महानुभावहरू। हामीले समयमा ख्याल गर्न नसक्दाखेरि, हामीले यो फोहोरहरू हामीले सही ठाउँमा व्यवस्थापन गर्न नसक्दा नगरपालिकाबाट गाडी आउँछ, त्यो गाडीमा फाल्नु पर्थ्यो फोहोर, तर आफ्नो सुविधाका लागि मान्छेले यो नदीमा फालिरहनु भएको छ। यो नदीले भगाउँदैन, यो खोर्के खोलाले कुनै ठाउँमा गएर त्यो फोहोर थेग्रिन्छ, थुप्रिन्छ र त्यसले त्यहाँ बसोबास गर्ने मान्छेहरूलाई असर गर्छ, कुनै न कुनै रूपबाट असर गर्छ। यो चाहिँ हाम्रो एकदम गलत कार्य हो। यति बेला देशभर अविरल वर्षा भइरहेको छ, देशभर विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। दर्शक महानुभावहरू, नदीजन्य स्थानहरूमा चाहिँ पानीको बहाव धेरै हुन सक्छ, त्यस्तो स्थानमा नजाउँ र त्यहाँबाट सुरक्षित चाहिँ रहौँ। आफू र आफ्नो परिवारको ख्याल गरौँ। आफ्नो स्वास्थ्य नै ठुलो हो। यति बेला आफ्नो ज्यानलाई चाहिँ जोखिममा पार्ने नदी जान्ने स्थानहरूमा जाने काम नगरौँ, परिवारको सम्पर्कमा आउँ, विभिन्न स्थानबाट विभिन्न व्यक्तिहरू चाहिँ सुरक्षित रहौँ भन्न चाहन्छु। र पछिल्लो समय कर्णाली प्रदेशको अवस्थाको बारेमा मैले जानकारी गराएको हुँ। सुर्खेतमा यो घटनाहरू घटिरहेको छ भनेर तपाईँहरूलाई जानकारी गराउन चाहेको हुँ। तपाईँहरूको स्थानमा के कस्तो घटनाहरू घटिरहेको छ जानकारी गराउनुहोला, आफ्नो सुरक्षा गर्नुहोला। धन्यवाद।
जेबी मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने हैन त?